सहजभन्दा पनि जुन कोचले क्याप्टेन रोल दिएको छ त्यसमा चाहिँ आफ्नो 100% कसरी दिन सक्छु र टिमलाई कसरी बेनिफिट हुन्छ भनेर सोचेर बलिङ गर्छु। सो बेसिक आफ्नो जुन नर्मल बेसिक त्यसलाई नै फलो गर्छु, अरू त एज युजुअलै हुन्छ। पावर प्लेमा बलिङ आउँछ भनेर पहिले मिटिङमा या केहीमा कुरा भइसकेको हुन्छ। सो म चाहिँ मेन्टल्ली प्रिपेयर त्यसरी नै हुन्छु कि because next day गएर मैले यसरी बलिङ गर्नु छ एन्ड नेट्सहरूमा त्यसरी नै आफूले प्रिपेयर गरेर आउँछु। सो त्यसले गर्दा मलाई हेल्प मिलिरहेको हुन्छ। एकदमै खुसी लागिरहेको छ होइन, आफू राम्रो पर्फर्म गरेर मेरो टिम जितिरहेछ, हाम्रो टिम राम्रो गरिरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लागिरहेछ र यसलाई नै कन्टिन्यू गर्ने सोचले हिँडिरहेको छु। सो अब आउने दिनमा पनि यसरी नै हुन्छ भन्ने आशा छ। सबैजना युनिटी छ, सबैले एकअर्कालाई हेल्प गरेर हुन्छ। इन the field मात्रै होइन, आउट the field पनि सबैजना एकअर्कासँग मजाले रमाइलो गर्दै बस्छौँ। सो त्यसले गर्दा चाहिँ एकअर्काको इनर्जी भयो, एकअर्काले मोटिभेट गरेर हुन्छ। फोरेन प्लेयरहरू पनि एकदम मिल्ने छन्। सो त्यसले गर्दा चाहिँ आउट the field पनि र इन the field पनि सजिलो हुन्छ। सो त्यसले गर्दा पनि I think यो रिजल्टहरू चाहिँ हाम्रो राम्रो आइरहेको जस्तो मलाई लाग्छ। ओपनिङ अब आसिफ र अनिल नेसनल टिमबाट पनि ओपनिङ गर्छ होइन। सो त्यसले गर्दा it's a game, सधैँ सेन्चुरी, सरी, हाफ सेन्चुरी हान्छ, सधैँ रन नै हान्छ भन्ने हुँदैन। सो सबैले आफ्नो 100% दिन्छु भनेर ग्राउन्डमा गएको हुन्छ। अब बाई कहिलेकाहीँ हुन्छ, अब लास्ट गेममा अनिल हानेको थियो, आज लागेन। अब होप गरौँ अब आउने दिनमा चाहिँ उसले राम्रो पर्फर्मेन्स दिन्छ र टिम अझ राम्रो हुन्छ। I think believe हो क्याप्टेनको होइन, अब विकेट आएन भने मैले गएर विकेट निकाल्छु भनेर त त्यो त नहोला जस्तो लाग्छ होइन। तर यसले चाहिँ इकोनोमी मेन्टेन गर्छ होइन, टिमलाई अलिक रन स्कोर कम भयो भने, पावर प्लेमा स्कोर कम भयो भने पछि चाहिँ उनीहरूलाई एट्याक गर्नुपर्छ, चान्स लिनुपर्छ भन्ने सोच चाहिँ दिन्छ होला। तर जे हो, उसले चाहिँ क्याप्टेनले म माथि बिलिभ छ, त्यो देखेर चाहिँ खुसी लाग्छ। होप सो, विश्वास छ होइन, हाइएस्ट विकेट टेकरको रेसमा हुन्छु भन्ने आशा छ। लेट्स चाहिँ अब फर्दर गेममा कस्तो हुन्छ भनेर। एकदमै because उहाँले हामीसँग पहिले नै काम गरिसक्नु भएको छ र फोरेन प्लेयरदेखि लिएर डोमेस्टिक प्लेयरको बारेमा पनि सबै लगभग उहाँलाई नलेज छ। सो त्यही अनुसार उहाँले प्लान गरेर दिनुहुन्छ र हामीलाई इन the field हामी ग्राउन्डमा छिरेपछि हामीलाई त्यसले त्यो मिटिङमा कुराले गर्दा अनि जुन हाम्रो प्लानिङ हुन्छ त्यसले गर्दा चाहिँ हामी सबैलाई सजिलो भइरहेको हुन्छ। Everyone's dream was like playing IPL and Indian player, like I always follow Axar Patel, Ravindra Jadeja, and I always admire all those players. So yeah, of course I'm so happy with CSK. Simple आफ्नो बेसिक्सलाई फलो गर्छु होइन। अब ठाउँमा राख्ने हो बल, अब त्यसमा चाहिँ पेस भेरी गरेर गर्ने सोच हुन्छ। कति बेला चाहिँ ब्याट्सम्यान कति एट्याक गर्ने मुडमा छ, त्यो चाहिँ अलिकति मेन्टली बुझेर चाहिँ आफूले चाहिँ ब्याक गरेर आउँछु। I think त्यही हो जस्तो लाग्छ मलाई मेरो सक्सेसको कुरा होइन। अरू त नर्मली त्यस्तो केही एक्स्ट्रा सोचेर कि यो बलमा गएर विकेट लिन्छ या पावर प्लेमा गएर विकेट पाउँछु भन्ने जस्तो हुँदैन, तर आफ्नो बेसिक्सलाई फलो गरेर आउँछु। अफकोर्स लाइक सधैँ प्लानिङ गरेकै काम गर्छ भनेर हुँदैन, तर यदि केही राम्रो भइरहेछ भने चाहिँ हामी एकअर्कामै इन the field नै एकअर्कासँग कुरा गर्छौँ र स्ट्राटेजी त्यही माथि भित्र चेन्ज गर्छौँ। सो त्यसले गर्दा पनि सो त्यही अनुसार मैले भनेको हजुरलाई लाइक इन the field जस्तै हुन्छ, बाहिर भित्र पनि जब हामी 11 जना भित्र हुन्छौँ सो एकअर्कासँग कुरा गर्छौँ, किनभने सबैको माइन्डमा डिफ्रेन्ट डिफ्रेन्ट थट्सहरू चलेर आउँछ। सो उहाँहरूको कुरा सोचेर प्लानिङ गर्दा चाहिँ हामीलाई सजिलो भइरहेको हुन्छ।